उच्च अदालत पोखरामा रवि लामिछानेका वकिलहरू नभइकन र रवि लामिछानेहरूलाई जानकारी नै नगराइकन चाहिँ एक पक्षीय ढङ्गबाट त्यहाँ बहस भयो भन्ने कुराहरू आएको छ।
प्रतिवादीलाई मुद्दा चल्दैछ भन्ने औपचारिक सिस्टमले जानकारी नदिइकन नै एक पक्ष ढङ्गले मुद्दाको बहसको प्रक्रिया कुन हदसम्म बेइमानी गरिएको छ यो मुद्दालाई छिटो छिटो लग्नलाई।
एक पक्षीय बहस भयो।
यो चाहिँ नि अहिले एकपछि अर्को जुन आउँदैछ, राज्यले चाहिँ नि र स्पेसली सत्तामा बस्ने सांसदज्यूहरूले चाहिँ नि, मन्त्रीज्यूहरूले चाहिँ नि मम गर्नुपर्छ।
कुनै चार्ज छैन, प्रमाण केही भेटिँदैन, अनि अब छोडिदिउँ भनेर कसरी छोडौँ, नछोडौँ भने घुमाउँ फिराइ गरेर।
कता कति वेबसाइटमा कता कति देखेको आधारमा वकिलले थाहा पाएर त्यहाँ गएर मुद्दा नचलाउँ निवेदन दिँदाखेरि अधिकार प्रतिवादीहरूलाई कम्तीमा पनि दुईचोटिसम्म निवेदन दिएर सार्न सक्ने अधिकार प्रयोग गर्छु भन्दा त्यो पनि प्रयोग गर्न नदिएर।
म गोल घरमा बसेँ, यो घरमा बसेँ, त्यो सबै के को लागि त? यसैको लागि त थिएन होला नि त। हजुर, तपाईँले गोल घर बसिराख्दाखेरि म कुनै दिन यस्तो पावरफुल प्रधानमन्त्री बन्छु, गृहमन्त्री बन्छु, त्यसपछि म यस्तो गर्छु भनेर त सोचेको थिएन होला नि त।
सरकार मातहतका प्रहरीले नक्कली जाहेरीकर्ता खडा गरेको, 10 लाखको ठाउँमा 20 लाख बनाइएको, जाहेरीकर्ताका रकम नै हेरफेर गरिएको, यी सबै कुरा सुन्दा त आम नागरिकले के सोध्छ मान्यज्यू?
यसका बारेमा एकमुष्ट अदालतले जवाफ दिन्छ नि। अदालती प्रक्रियामा प्रवेश गरिसक्यो। अदालतले तपाईँले भनेकै जस्तो यस्तो भएको छ भने त गम्भीर विषय हो।
होइन, प्रहरीले त त्यो प्रकारको अनुसन्धान त्यस्तो गर्न मिल्छ प्रहरीलाई?
सुन्नुहोस् है, सुन्नु न, प्रहरीको यो विषय त सुन्नुहोस् है।
फेरि अर्को एकजनाले चाहिँ मैले चाहिँ होइन है, रवि लामिछानेको भूतो न भविष्य नाम हामीले हालेको छैन भनेर यसै ब्याक टु ब्याक आइरहेछ। तर अहिले भर्खरै सत्तारूढ दलका माननीय प्रमुख सचेतक भन्दै हुन्थ्यो होइन हामीले आग्रह पूर्वाग्रह छैन भन्ने खालको कुरा गर्दै हुन्थ्यो। यो एक्टिभिटिजले चाहिँ के देखाइरहेछ?
यस्तो तालले भयो त उहाँहरू खुसी हुनुभयो, जनता खुसी भयो, सहकारी पीडितले पैसा फिर्ता पाए, पाएन नि त।
सूर्य थापाजीले मलेसियाका सांसदलाई आज जीबी राईलाई चाहिँ नेपाल फर्काइदिन पहल गरिदिनु पर्यो भनेर भन्दै गर्दा भनेपछि सूर्य थापाजीहरू चाहिँ अलिकति सहकारी पीडितको विषयमा अलिक गम्भीर हो कि के हो, कसरी बुझ्ने यसलाई?
हजुर, अब यो त लाज लाग्नुपर्ने विषय हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले पस्किन लागेको विशेष सामग्री रहेको छ एउटा टेरामक्स। टेरामक्सको विषयमा पूर्व सञ्चार मन्त्री नेपाली कङ्ग्रेसका माननीय सांसद मोहन बहादुर बस्नेत यति बेला यही संसद भवनका सदस्य थिए, सांसद थिए, प्रतिनिधि सभाका सदस्य थिए, उनी निलम्बनमा परिसकेका छन्। टेरामक्समा पछिका दुईजना पूर्व सञ्चार मन्त्रीहरू गोकुल कुमार बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की किन नाम आएन भनेर अहिले मिडियादेखि चौतर्फी यसको प्रश्न यो विषयमा उठिरहेको छ। त यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। माननीय सांसदहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ, नेकपा एमालेका माननीय सांसदसँग पनि लिएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूसँग पनि लिएका छौँ र सँगसँगै अर्को विषय प्रसङ्ग रहेको छ, यति बेला ओली सरकारले राजनीतिक प्रतिशोध साध्नलाई चाहिँ आफ्ना प्रतिस्पर्धीहरूलाई चाहिँ नियोजित रूपमा चाहिँ एउटा कानुनी रूपमा दुर्व्यवहार गरेका विषयहरू चाहिँ एकपछि अर्को गर्दै आइ नै रहेका छन्। र रवि लामिछानेको कष्टमा हामीले कुराकानी गर्ने हो भने रवि लामिछानेको विरुद्धमा चाहिँ जाहेरी दिएको मुख्य जाहेरीकर्ता भन्नेदेखि लिएर अन्य जाहेरीकर्ताहरूले ब्याक टु ब्याक हरेक दिन जसो म चाहिँ होइन है, रवि लामिछानेको विषयमा मैले जाहेरी उजुरी दिएको छैन है भन्दै व्यक्तिहरू आइरहेका छन्। अहिले पनि त्यो खालको स्थिति छ। र अर्कोतर्फ फेरि उच्च अदालत पोखरामा रवि लामिछानेका पक्षका कुनै पनि वकिलहरू नभइकन र रवि लामिछानेहरूलाई जानकारी नै नगराइकन चाहिँ एक पक्षीय ढङ्गबाट त्यहाँ बहस भयो भन्ने कुराहरू आएको छ। के कानुनले, संविधानले अथवा अदालती प्रक्रियामा यसरी एकपक्षीय ढङ्गबाट बहस गर्न मिल्छ? आखिर हामीले अन्तिम आशाको केन्द्र न्याय पाउने ठाउँ भनेको त अदालत हो। यो खालको चाहिँ अवस्था किन आयो भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सशङ्कित भएको छ। र यो विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले यो विषयमा प्रतिक्रिया दिएका छन्। र भर्खरै मात्र नेकपा एमालेका माननीय सांसद सूर्य थापा जो सहकारी ठगीको विषयमा संसदीय छानबिन विशेष समितिका सभापति थिए, त्यसका सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट शिशिर खनाल थिए माननीय सांसद। सगरमाथा संवादमा सूर्य थापाले मलेसियाका सांसदहरूलाई भेटेर जीबी राई यति बेला मलेसियामा छन्, जीबी राईलाई हामीले ल्याउन नसकेर बडा समस्या भयो, जीबी राईलाई नेपाल ल्याइदिनको लागि यहाँहरूले पहल गरिदिनु पर्यो भन्दै मलेसियन सांसदहरूलाई भने भन्ने खालको सञ्चार माध्यममा समाचार आयो। यो विषयमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनाललाई हामीले प्रश्न गरेका छौँ। त्यसबेला जुन प्रतिवेदन बनाइएको थियो त्यो प्रतिवेदनमा रवि लामिछानेलाई सहकारीको रकम ल्याउनेमा दोषी त्यस्तो खालको केही अवस्था देखाइएको थिएन, तर त्यो दिन शिशिर खनाल रुए अथवा छटपटाए भन्ने व्यापक कुराहरू चाहिँ स्वयं सूर्य थापाले नै गरेका हुनाले यो विषयमा हामीले शिशिर खनालसँग चाहिँ प्रतिक्रिया लिएका छौँ र उनले यो कर्मकाण्डी हो, यो नाटक हो भन्ने खालको कुरा गरेका छन्। त दर्शकवृन्द, अहिले तपाईँलाई स्मरणै छ, अहिले बिजुली जान थालेको छ, के तराई के मधेस के हिमाल के पहाड। हिमालको त हामीलाई त्यति जानकारी छैन, पहाडदेखि तराईसम्म अहिले बत्ती झ्याप्प झ्याप्प जान थालेको छ। कुलमान घिसिङ हुन्जेलसम्म यो खालको अवस्था थिएन र अहिले त के भनिँदैछ भने जसले बिजुलीको बक्यौता तिर्दैन उद्योगी व्यवसायी, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको शुल्क अहिले पनि 30 दिने सूचना के के भइरहेको छ। जो बक्यौता तिर्दैन त्यतातिर 24 घन्टा बत्ती दिने, अनि जो चाहिँ आम सर्वसाधारणले शुल्क बुझाउँछन् उनीहरूको घरमा चाहिँ अहिले झ्याप्प झ्याप्प। त यो खालको अहिले नेपाल विद्युत प्राधिकरणले व्यवहार सुरु गरेको छ र अहिले त्यसैको उदाहरण हो। हिजो मात्र जुन खाल किसिमले बत्ती गयो र अहिले विद्युत प्राधिकरणका अहिलेका एमडी भन्छन् यो प्राविधिक समस्या हो, यसमा लोड सेडिङको कुनै नियत छैन, श्वेतपत्र जारी गर्छन्। अहिले नेपाल विद्युत प्राधिकरण हुँदा खाँदाको संस्था तपाईँ हामीलाई उज्यालोतिर लगेका कुलमानलाई हटाएर हुँदा खाँदाको संस्था बर्बाद पार्न आँट्यो, योभन्दा खुल्लम खुल्ला के हुन्छ, यस्तो पनि अत्याचार हुन्छ भन्ने आवाज पनि अहिले चौतर्फी सामाजिक सञ्जालदेखि आम पब्लिकहरूले गरिरहेका छन्। त दर्शकवृन्द, समग्र यिनै विषयहरूमा हामीले माननीय सांसदहरूसँग प्रतिक्रिया लिएका छौँ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ शिशिर खनालसँग हामीले लिएको जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, यो संसदीय विशेष छानबिन समिति जुन सहकारी पीडितको लागि, सहकारी ठगीको लागि जुन बनेको थियो त्यसको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो। अहिले ब्याक टु ब्याक रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी दिए, मुख्य उजुरीकर्तै फलानो नारायण पहराई हुन्, गीता आचार्य हुन् भन्दै विभिन्न नामहरू त्यहाँ रहेछन्। तर ब्याक टु ब्याक आज पनि एकजना कसैले चाहिँ नि होइन है मैले चाहिँ रवि लामिछानेको भनेको छैन है भन्दै त्यो खालको चाहिँ नि स्टेटमेन्टहरू चाहिँ एकपछि अर्को गर्दै आइरहेको छ। तपाईँ त समितिमा पनि हुनुहुन्थ्यो सदस्य, कस्तो लागिरहेछ?
यो दुईटा ढङ्गबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा संसदीय छानबिन समितिबाट रवि लामिछाने ले सहकारीमा संलग्न हुनुहुन्थेन, उहाँ सहकारीबाट पैसा लिएको देखिँदैन, उहाँ न सहकारीको सदस्य हुनुहुन्थ्यो न सञ्चालक हुनुहुन्थ्यो भनेर त्यो समितिको प्रतिवेदनमा उल्लेख भएको विषय हो। हामीले त्यति बेला नै स्पष्ट ढङ्गले सार्वजनिक रूपमा आएर बोलेका पनि थियौँ। सहकारी छानबिन समितिले रवि लामिछाने सहकारीमा भएको कुनै तथ्य प्रमाण भेटेन भनेर लेख्यो, त्यसलाई हामीले क्लिन चिटै भन्यौँ। पछि जुन ढङ्गले त्यो प्रतिवेदनको मूल स्पिरिट आशयभन्दा बाहिर गएर जसरी मुद्दाको प्रक्रियाहरू अगाडि बढायो, त्यसपछि हामीले यो राजनैतिक प्रतिशोध भयो भनेर निरन्तर हामीले बोलिराखेका छौँ। त्यसमा अहिले आएर ती हामीले बोलेका कुराहरूको तथ्यगत आधारहरू फटाफट आइराखेका हुन्। कुन हदसम्म बेइमानी गरिएको छ यो मुद्दालाई छिटो छिटो लग्नलाई भन्ने कुराको यो पछिल्ला प्रमाणहरूको सिलसिला चाहिँ अहिले सबैले देख्ने गरेर आइराखेको छ।
जस्तो माननीयज्यू, तपाईँ जुन समितिमा हुनुहुन्थ्यो तपाईँहरू, त्यसको संयोजक चाहिँ नेकपा एमालेका माननीय सांसद सूर्य थापा थिए।
हजुर
सूर्य थापाले आज सगरमाथा संवादको क्रममा मलेसियाबाट पनि केही माननीय सांसदहरू आएका रहेछन्, उहाँहरूलाई भेटेर लौन जीबी राईलाई चाहिँ जसरी भए पनि नेपाल ल्याउने वातावरण चाहिँ बनाइदिनु पर्यो भनेर चाहिँ उहाँले पहल गर्नुभयो भन्ने समाचार आयो।
हजुर ए हजुर ए
सूर्य थापाजीले मलेसियाका सांसदलाई आज जीबी राईलाई चाहिँ नेपाल फर्काइदिन पहल गरिदिनु पर्यो भनेर भन्दै गर्दा भनेपछि सूर्य थापाजीहरू चाहिँ अलिकति सहकारी पीडितको विषयमा अलिक गम्भीर हो कि के हो, कसरी बुझ्ने यसलाई?
हजुर। अब यो त लाज लाग्नुपर्ने विषय हो। हामी सरकारमा हुँदा, पार्टी सभापति रवि लामिछाने नै सरकारमा हुँदा 3 महिना मात्रै हुँदाखेरि दुई चोटि त उहाँले आफैले यहाँको गृहमन्त्री, नेपालको गृहमन्त्रीको हैसियतले उताको गृहमन्त्रीसँग संवाद गर्नुभएको छ।
पहल त्यति बेला भएको हो
त्यो त्यति बेला भएको छ। अब यो सरकार बनेको 1 वर्ष भइसक्यो, यति बलियो सरकार छ, उहाँको दल नै सरकारमा छ, प्रधानमन्त्री उहाँको हुनुहुन्छ। आज गएर नाटक गर्नु जरुरी देखिँदैन।
भनेको सरकारले पहल गर्नुपर्ने, सूर्य थापाजीले पहल गरिरहनु पर्ने होइन भन्ने।
यहाँ आएका सूर्य कुनै व्यक्तिले हो, शिशिर खनाल अथवा सूर्य थापा जो सांसदको हैसियतले व्यवस्थापिकाको सदस्यको हिसाबले गरिराख्नु पर्ने होइन नि त। यति बेलासम्म एक एक वर्षसम्म सरकारले के हेरेको थियो? रवि लामिछाने सरकारमा हुँदा गर्न सक्ने गृहमन्त्रीको हैसियतमा, जसले प्रश्न उठाए त्यति बेला रवि लामिछाने माथि संसदमा केही गरेन, जीवी राई खै भन्दै हरेक दिन प्रश्न उठाउनेहरू एक एक वर्ष सरकारमा हुने, अनि पहल चाहिँ सूर्य थापाले गरिदिनु पर्ने, यो त नाटकै भयो।
तर टेरामक्स चाहिँ अलिकति के पोजिटिभ सिग्नल हो के हो यो भ्रष्टाचारको विषयमा?
अब जुनसुकै सुशासनका मुद्दा हुन्, यसमा जुन ढङ्गले यो पछिल्लो समय झन्डै 15 महिना लगाएर कुनै पनि अभियोजन नगरेको प्रक्रियालाई अगाडि बढाउनु स्वाभाविक र हाम्रो हिसाबले त स्वागतयोग्य नै विषय छ। खालि त्यो हुँदाहुँदै हाम्रो अहिले अलिकति चासोको विषय चाहिँ कतै केही विषय यो मिडियाबाटै आएको, यसको थप मसँग व्यक्तिगत रूपमा धेरै अध्ययन चाहिँ छैन, तैपनि जसरी मिडियामा आएको छ त्यो हेर्दै गर्दाखेरि केही व्यक्तिलाई जोगाइयो, केही व्यक्तिलाई फसाइयो, सबैलाई बराबर ढङ्गले अभियोजनको तर्फ जानु पर्थ्यो भन्ने तर्क आएको छ। त्यो नहोस् भन्ने मात्रै हो, नत्र भ्रष्टाचार सुशासनको पक्षमा उभिएको भएर हामी त्यसको स्वागत नै गर्छौँ।
भनेको सहकारीमा पनि सरकारको स्टाइल चाहिँ कसैलाई के कसैलाई के, फरक फरक व्यवहार।
सहकारीमा त स्पष्टै देखियो, अब आफ्नो सांसदहरूलाई तुरुन्तै धरौटेमा रिहा गर्ने, पुलिसले समात्दै नसमात्ने, त्यो त यो त रवि लामिछाने बाहेक अरूलाई त उहाँहरूले उन्मुक्ति दिने बाटो खोजिराख्नु भएको छ। रवि लामिछानेमाथि निरन्तर प्रहार भइ नै राखेको छ, घेराबन्दी भइ नै राखेको छ। यो राजनीतिक प्रतिशोधको चक्र चाहिँ देखिन्छ।
माने हिजो पोखराको उच्च अदालतमा चाहिँ यता रवि लामिछाने पक्षलाई जानकारी नै नदिकन चाहिँ बहस गरियो, जुन चाहिँ कानुन सम्मत हुँदैन, त्यो खालको स्थिति पनि आयो भन्ने कुरा छ। अब हामीले अन्तिम न्याय आशाको ढोका भनेको त अदालतमै हुन्छ। यो घटनालाई चाहिँ रास्वपाले कसरी हेर्छ, तपाईँले कसरी हेर्नु भएको छ?
हामीलाई जसरी अत्यन्त चिन्तित तुल्याएको छ पार्टी सभापति रवि लामिछाने लगायत हामीले सुरुदेखि नै निरन्तर भनेको हामीले अदालतप्रति आशा राखेका छौँ, हाम्रो भरोसा छ, न्याय निरूपण तथ्यको आधारमा मात्रै हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासलाई नै धर्मराउने गरेर हिजोको जुन किसिमको घटना भयो, प्रतिवादीलाई मुद्दा चल्दैछ भन्ने औपचारिक सिस्टमले जानकारी नदिइकन नै एक पक्ष ढङ्गले मुद्दाको बहसको प्रक्रिया सुरु भइसकेको थियो।
एकपक्षीय बहस भयो।
त्यो भइसकेपछि बल्ल कता कति वेबसाइटमा कता कति देखेको आधारमा वकिलले थाहा पाएर त्यहाँ गएर मुद्दा नचलाउँ निवेदन दिँदाखेरि अधिकार प्रतिवादीहरूलाई कम्तीमा पनि दुईचोटिसम्म निवेदन दिएर सार्न सक्ने अधिकार प्रयोग गर्छु भन्दा त्यो पनि प्रयोग गर्न नदिएर मुद्दाको सुनवाई अगाडि बढाइएको भन्ने आएको छ। त्यसले अत्यन्त हाम्रो जुन आशा भरोसा छ न्यायालयप्रति त्यो कता कता डगमगाउला कि भन्ने हामीलाई अत्यन्त चिन्ता लागेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनालको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। नेकपा एमालेका माननीय सांसद प्रमुख सचेतक महेश बर्तौलासँग पनि प्रतिक्रिया लिएको छ। राज्यले व्यक्ति हेर्दैन, प्रतिशोध लिँदैन भनेर उहाँले डिफेन्स गर्नुभएको छ। अब अदालतमा मुद्दा छ, अदालतले जे गर्छ भन्नुभएको छ, तर प्रश्न छ हाम्रो, अदालतले के गर्छ त्यो त पछिको कुरा भयो। तर सरकारले जुन किसिमले व्यवहार गरिरहेको छ, के सबैलाई एउटै गरेको छ? सहकारी ठगीको विषयमा पनि सबैलाई एउटै व्यवहार गरेको छ? कसैलाई उसै दिन पकड्ने, उसै दिन धरोटीमा छाड्ने, कसैलाई के गर्ने कसैलाई के गर्ने, फरक फरक किसिमको प्रकृतिको व्यवहार छैन। यो कुरामा अहिले सरकारको विषयमा डिफेन्स गरेका छन् नेकपा एमालेका प्रमुख सचेतक माननीय सांसद महेश बर्तौलाको प्रतिक्रिया हेरौँ।
पहिलो कुरा त सरकार भ्रष्टाचारलाई अन्त्य गर्न, सुशासन कायम गर्न लागिरहेको छ। सरकारले भ्रष्टाचार जन्य कुनै पनि कार्य गर्दैन, कार्य गर्नेहरूलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउँछ। यो सरकारको मुख्य प्राथमिकताको विषय हो। जहाँसम्म यहाँले फाइल खोल्न भन्नुभयो, यो नियमित प्रक्रिया हो। यो नियमित प्रक्रियाबाट अहिलेको सरकारले कसैको अनुहार नहेरिकन अनुसन्धान गर्ने निकायबाट आवश्यक काम प्रक्रिया अगाडि बढाउने सन्दर्भमा कुनै पूर्वाग्रह नराखिकन, कसैलाई प्रति बदनियत नराखिकन राज्यका औपचारिक अङ्गहरूले जे काम गर्न पर्ने हो त्यो काम नै गर्न पाउने आधारहरू सरकारको माध्यमबाट बनेका कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले गर्दा हामीले अहिले सरकारले अहिले गरेको यति मात्रै हो। यो कुनै पनि फाइल खोल्ने नखोल्ने प्रधानमन्त्री वा मन्त्रीको रुचि वा चासो विषय होइन कि सरकारले गर्ने भनेको वातावरण बनाइदिने हो। राज्यका सबै औपचारिक अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गले काम गर्न सकिने वातावरण चाहिँ सरकारले दियो कि दिएन भन्दा यो हिजोको मुद्दा दायरको प्रक्रियाले सरकारले सहज ढङ्गबाट सबै अङ्गहरूलाई, राज्यका सबै संवैधानिक आयोग होस् वा राज्यका अनुसन्धान इकाइहरू होस्, निकाय होस्, सबैलाई अनुसन्धानको पाटोमा स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट काम गर्न, स्वतन्त्र ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्न चाहिँ वातावरण बनाएको छ भन्ने कुराको यो एउटा महत्त्वपूर्ण उदाहरण हो।
तर यहाँ त मुख हेरेर नै मुद्दा दायर हुन्छ, मुख हेरेर नै फाइल खोलिन्छ भन्ने आरोप छ नि। यो पनि यो टेरामक्स प्रकरणमा दुई दुईजना पूर्व मन्त्रीहरूलाई उन्मुक्ति दिइयो भन्ने जुन तपाईँकै पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिएको सरकारले, गोकुल बास्कोटा
हजुर हजुर, सुन्नुहोस् न, अब यो सरकारको कुरा, सरकारले कसैलाई उन्मुक्ति दिने, कसैलाई जेल हाल्नका लागि मुद्दा दायर गर्ने यो मनसाय सरकारले कहिले पनि राख्दैन। अहिलेको सरकारले फेरि पनि भन्न चाहन्छु, सम्बन्धित राज्यका विद्यमान कानुनी प्रबन्ध बमोजिम निर्माण भएका अङ्गहरू, संवैधानिक आयोगहरू होस्, अन्य अनुसन्धान इकाइहरू होस्, त्यसले गर्ने अनुसन्धानको प्रक्रिया, त्यसले गर्ने कारवाहीको प्रक्रिया त्यो उसको निजी कुरा हो। कानुन बमोजिम तथ्य र प्रमाणका आधारबाट उसले के गर्छ, कसलाई सफाइ दिन्छ, कसलाई मुद्दा दायर गर्छ, कसलाई गर्दैन भन्ने कुरा कानुनले दिएका क्षेत्राधिकारभित्र बसेर उसले गर्ने जिम्मेवारीमा यो सरकारका मन्त्री वा प्रधानमन्त्रीसँग जोडेर यस हिसाबको कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण म अहिले के भन्न चाहन्छु भने अहिले जे हिजो मुद्दाको विषय मुद्दा दायरको प्रक्रिया जसरी अगाडि बढ्यो, यो एउटै मात्रै कारण के हो भने अहिलेको सरकारले स्थापित राज्यका इकाइहरूलाई स्वतन्त्र निष्पक्ष ढङ्गले काम गर्ने वातावरण दिएका कारणले गर्दा भएको र कसैप्रति
भनेको यहाँ कसैलाई चोख्याउने कसैलाई बचाउने यो प्रकरणमा, टेरामक्स प्रकरणमा कसैलाई भएको छैन।
यो सरकारको यो जिम्मेवारी यस्तो होइन। यो राज्य
तर सधैँ कर्मचारीलाई मात्रै मान्यज्यू, कर्मचारी भरियालाई मात्रै मुद्दा लाग्ने कि ठुला माछाहरूलाई मुद्दा नै नलाग्ने हो?
यसको जवाफ मैले दिन सक्दिनँ। सम्बन्धित घटनामा को को जोडिए भन्ने कुराबाट हुन्छ। जोडिएका व्यक्ति जस्तो यो नेपालमा त तपाईँ र म पनि त बस्छौँ नि होइन र? त्यसकारण त्यो मन्त्रालयमा काम गर्ने अरू धेरै कर्मचारीहरू पनि होलान्, पिएनदेखि अरू विभिन्न तह कर्मचारी पनि होलान्, सबैलाई मुद्दा लागेन, तपाईँ र मलाई पनि त मुद्दा लागेको छैन नि होइन र? त्यस कारणले गर्दा देश त यही देशमा बस्छौँ, तपाईँ र मलाई चाहिँ किन मुद्दा नलागेको भन्दा तपाईँ र म त त्यसमा संलग्न छैनौँ नि। त्यसै गरी जो जो संलग्न छ तीमाथि सुन्नुहोस् न,
होइन, हामीलाई लाग्न सक्छ तर ठुला भनिनेहरूलाई लाग्दैन हो।
सुन्नुहोस् न, मैले भन्न खोजेको यो
सम्पत्ति शुद्धिकरण आज सबैलाई लाग्दैन, लाग्न चाहे लगाउन चाह्यो भने सबैलाई लाग्छ
सुन्नुहोस् घटनामा अब यो तपाईँले अब विषय नै कता लानुहुन्छ। अब
होइन। आज प्रधानमन्त्री मातहत भएकै कारण अख्तियारमा पनि कसका व्यक्ति छन् भन्ने पनि प्रश्न उठ्छ नि त।
सुन्नुहोस् है, अब यो यहाँहरू आफै कपोलकल्पित ढङ्गबाट आफैले कथा स्टोरीहरू आफै निर्माण गरेर भन्नुहुन्छ भने यहाँहरूको सुविधाको कुरा लोकतन्त्रले त्यो दिएको छ, गरिरहनुहोस्, यहाँलाई शुभकामना छ। तर घटनाहरूमा जो दोषी देखिएका छन्, जो संलग्न छन्, भोलि निर्दोष हुन सक्छन्। अहिले उहाँहरूको प्रक्रिया अनुसन्धानको प्रक्रियामा अब जोडिनुहुन्छ, मुद्दा दायर भएको छ, अदालत अन्तिम निकाय त बाँकी छ, न्यायको निरूपण गर्ने निकाय त बाँकी छ। त्यस कारणले गर्दा न्याय अन्याय के हो, सत्य असत्य के हो भन्ने परीक्षण गर्ने निकायबाट परीक्षण नभइकन अब तपाईँ र मैले सबै कुरा अहिले नै यही हो भनेर भनिदिनु राम्रो हुँदैन।
होइन, त्यो न्यायिक प्रक्रिया त पछि होला, पछि चल्छ नै।
त्यसकारण सुन्नुहोस् न,
अदालतले दोषी या निर्दोष त भोलि ठहर गर्ला। सरकारको रवैया, सरकारको काम भनौँ न, सरकारले गर्ने जस्तो रवि लामिछानेकै हकमा अझै बारम्बार प्रश्न, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन दियो, प्रहरीले अनुसन्धान गर्यो, उहाँमाथि मुद्दा दायर भयो। तर अहिले आएर जब कि न्यायिक प्रक्रिया पनि चलिरहेको छ, यी नयाँ नयाँ ट्विस्टहरू आउनुपर्ने कारण चाहिँ सरकारले, सरकार मातहतका प्रहरीले नक्कली जाहेरीकर्ता खडा गरेको, 10 लाखको ठाउँमा 20 लाख बनाइएको, जाहेरीकर्ताका रकम नै हेरफेर गरिएको, यी सबै कुरा सुन्दा त आम नागरिकले के सोध्छ मान्यज्यू?
यसका बारेमा एकमुष्ट अदालतले जवाफ दिन्छ नि। अदालती प्रक्रियामा प्रवेश गरिसक्यो, अदालतले तपाईँले भनेकै जस्तो यस्तो भएको छ भने त गम्भीर विषय हो।
होइन, प्रहरीले त त्यो प्रकारको अनुसन्धान त्यस्तो गर्न मिल्छ प्रहरीलाई?
सुन्नुहोस् है, सुन्नु न, प्रहरीको यो विषय त सुन्नुहोस् है, प्रहरीले जे रिपोर्ट पेस गर्यो नि, सरकारी वकिलले जे कुरा मागदाबी लिएर गयो नि, त्यही कुरा बेन्चबाट फैसला हुँदैन। तपाईँले अहिले भनेको जे होला, तपाईँले भनेकै मानौँ, मैले पनि मिडियाहरू सुनिराखेको छु, हेरिराखेको छु। राजसभाका सांसदहरूले यसमा बेसरी मेहनत गरी गरी स्वास्थ्यलाई असर पर्ने गरी मेहनत गरी गरी बोलिरहनु भएको छ। यसमा हाम्रो आपत्ति छैन। बेन्चले त यस्ता कुरा हेर्ला, परीक्षण त गर्ला, तथ्य र प्रमाणका आधारबाट साक्षीहरूको त्यहाँ बयान होला, सम्बन्धित निवेदकहरूको बयान होला, जाहिरीवालाहरूको बयान हुन्छ, होइन र? यी सबैको आधारबाट भोलि झुटा मुद्दामा बदनियतपूर्ण ढङ्गबाट अनुसन्धानको प्रक्रिया, कारवाहीको प्रक्रिया, सामाजिक राजनीतिक जीवन समाप्त गर्ने त चाहिँ तहबाट गर्यो भनेर चाहिँ काहीँ त्यस्तो प्रमाणित तथ्य देखियो भने त त्यस उप पनि अदालतले त क्वेसन गर्ला नि। त्यस्तो गलत कामहरू गर्ने, त्यस्तो दुराशयुक्त गतिविधि गर्नेहरूलाई पनि दण्डित गर्ने बाटो त बेन्चले पनि खोल्ला नि। त्यस कारण तपाईँको र मेरो सवाल जवाफको विषय त होइन नि यो। त्यस कारण सुन्नुहोस् है, यो अनि प्रधानमन्त्री वा मन्त्री, सुन्नुहोस् है, प्रधानमन्त्री वा मन्त्री वा सरकार हरेक कुरा यसरी जोडिने कुराले राज्यका हेर्नुहोस् इकाइहरूप्रति अङ्गहरूप्रति यो विश्वसनीयता कमजोर हुन्छ एक।
होइन, बेन्चसम्म पुग्ने कारण एउटा होला, तर बेन्चसम्म पुर्याइने कारण त अर्को छ नि त।
दोस्रो कुरा, कमजोरी जहाँ भएको छ त्यहीँनिर हिट गर्ने भन्दा पनि कमजोरी एकातिर छ, तपाईँले आक्रमणको निशाना अर्कोतिर गर्नुभयो भने के हुन्छ यसले भने अब गल्ती बदमासी गरिनेहरू जहिले पनि उन्मुक्ति पाइरहने भयो। अहिले त के देखिन थाल्यो भने तपाईँहरूले बाहिर कालोबजारी भइरह्यो भने एउटा मानुस कुनै ग्यास डिपो कुनै एउटा त्यस्तै अब सार्वजनिक तहबाट उपभोग्य सामग्रीहरू बेचबिखन गर्ने कुनै ल मान्नुहोस् भयो, त्यहाँका सञ्चालक ओनर प्रोभाइडरले सरकारलाई आलोचना गर्छ, बदमासी ऊ गर्छ, ऊ आफै स्वयं के गर्छ भने कालोबजारी उही गर्छ, महँगी उसैले गराइरहेको छ, डुप्लिकेसन उसैले गर्छ, मिसावट उसैले गर्छ, अनि सरकारलाई मुर्दाबाद भन्छ।
कुनैमा कालोबजारी भयो
अनि तपाईँले त्यो प्रश्न त्यतातर्फ भन्दा पनि सरकारतर्फ तपाईँ सोझ्याउनुहुन्छ। त्यस कारण त्यहीँनिर हिट गरौँ न, सरकारको आँखा पुगेर प्रेसर गरौँ, खबरदारी गरौँ।
अनि अभिभावक सरकार हो नि त, सबैको अभिभावक त सरकार हो, प्रश्न त डेफिनेटली तपाईँलाई नै जान्छ, सत्तामा तपाईँहरू हुनुहुन्छ।
तर मैले भने सर, हाम्रो संविधानले सुन्नुहोस् है, हरेक मान्छेको सार्वजनिक दायित्व जिम्मेदारी हुँदैन हजुर। तपाईँ अहिले यहाँ आउँदै गर्दा पनि तपाईँले एउटा निश्चित रुल्स एन्ड रेगुलेसनमा तपाईँ बस्नुहुन्छ नि, हरेक कुरामा सरकारले हेरिरहनुपर्छ, देखिरहनुपर्छ, पुलिस नै वरिपरि डन्डा लगाएर हिँड्नुपर्छ भन्ने हो र हजुर।
हो,
त्यस कारण के गर्नु हुने के नगर्नु हुने भन्ने कुरा तपाईँले यो पत्रकारितामा आउँदै गर्दा वा कसैले व्यवसाय आरम्भ गर्दै गर्दा त्यो त शर्त नै हुन्छ नि, होइन र हजुर? कानुनी प्रबन्ध हुन्छ, उसले विनियम हुन्छ, विधान हुन्छ, के गर्ने के नगर्ने भन्ने कुरा प्रबन्ध पत्र हुन्छ भनेपछि त्यस बमोजिम मान्छेले जवाफदेहिता निर्वाह नगर्ने अनि दोष चाहिँ सबै प्रधानमन्त्री। अनि डायरिया आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, ज्वरो आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, घरको श्रीमान सुन्न, राज्यका इकाइले पाउँछ, सुन्नुहोस् हो, राज्यको इकाइहरूले सुन्नुहोस्, म दुई तिनवटा कुराहरूमा सरकारले आफ्नो प्रत्यक्ष उपस्थिति मार्फत सम्बोधन गर्न पर्ने जनसरकारका विषयहरूमा उसले आफ्ना राज्यका सबै अङ्ग अवयवहरूलाई परिचालित गर्नुपर्छ।
बाढी पहिरो आउँदा प्रधानमन्त्री, तर बाढी पहिरोमा हारगुहार गर्नेलाई बचाउन नसक्ने फेरि प्रधानमन्त्री भनेर पनि गुनासो हुन्छ नि त। भिजिबिलिटीका कारणले सकिएन भन्ने प्रधानमन्त्री सरकार, कहिलेकाहीँ त त्यस्तो पनि आउँछ
तर यति भनाइ के हो भने तपाईँ आज तपाईँले कसैको बारेमा सुन्नु भएको छ? प्रधानमन्त्रीभन्दा बाहेक कोही पनि पत्रकार साथीहरूले प्रश्न गरेको सुन्नु भएको छ? गल्ती कहाँबाट भएको छ? यो देशमा 753 स्थानीय सरकार छ, 7 प्रदेश सरकार छ, सङ्घ सरकार छ। संविधानले पनि सबैका सरकारहरूको अधिकारहरू अलग अलग निर्धारण गरेका छन्। त्यस बमोजिम कामहरू हुन पर्यो परेन, खबरदारी त्यहाँ हुनपर्ने हो कि होइन? तपाईँहरू बालेन शाह जिन्दाबाद हुन्छ। काठमाडौँ महानगरपालिकाको अस्ति तपाईँ हेर्नुभयो त्यहाँको बेरोजूको सङ्ख्या, अब त्यहाँ तपाईँले त्यो हिट गर्नु न, प्रधानमन्त्रीले तपाईँ प्रधानमन्त्रीको बारेमा प्रश्न सोध्नु भइरहेको हुन्छ, सोध्न पाउनुपर्छ।
होइन। हामीले जिन्दाबाद मुर्दाबाद कसैलाई भनेको छैन है मान्यज्यू,
त मैले भन्न खोजेको, मैले ट्रेन्डको कुरा गर्न खोजेको। त्यस कारण जसले जे जवाफदेहीपूर्ण जिम्मेवारी लिएको छ उसले जवाफदेहिता गर्यो गरेन भन्ने ठाउँबाट पनि बहस चाहिँ आरम्भ गर्नुपर्छ कि भन्ने मेरो मनसाय हो। यति कुरा हो यहाँहरूले अहिले राख्नुभएको कुरा। सरकारले सुशासन कायम गर्न राख्दैन हजुर, त्यो चाहिँ गर्दैन।
भनेको कुनै आग्रह पूर्वाग्रह अनुहार हेरेर सरकार यो डन्डा चलाउने पक्षमा छैन।
यदि त्यसो गरेको छ भने सरकारले गर्ने त फौजदारी न्याय प्रणालीमा सरकारको भनेको त केवल अभियोजन मात्रै हो नि, यति त मान्नुहुन्छ नि।
हो,
प्रहरीले गर्ने अभियोजन मात्रै हो, सरी प्रहरीले गर्ने रिपोर्ट प्रतिवेदन पेस हो सरकारी वकिललाई, सरकारी वकिलले गर्ने अभियोजन मात्रै हो। अब संवैधानिक आयोगहरूले गर्ने कुरा त संवैधानिक आयोग यो सरकारभन्दा बाहिर छ।
त दर्शकवृन्द, यो त राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा अथवा राजनीतिक प्रतिशोधका कुराहरू भए, तर आज स्मरण गर्नै पर्ने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सदनमा भनेका थिए कि हामीलाई निषेध गरेर सरकारले जङ्गलतिर पठाउन खोजेको हो, अथवा जसरी रविन्द्र मिश्रलाई जुन किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई जुन खालको व्यवहार भयो, समग्र प्रहरीको अनुसन्धानमाथि अहिले रवि लामिछानेको विषयमा पनि प्रश्न उठिसकेको छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले चाहिँ हामीलाई के जङ्गल पठाउन खोजेको निषेध गरेर भनेर प्रश्न सोधिसकेपछि पूर्व नेपाल प्रहरीका प्रमुख आइजी राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधानसँग पनि हामीले के अहिले प्रहरीको अनुसन्धानमाथि प्रश्न गर्नै पर्ने बेला भएको, प्रहरीको व्यवहारप्रति प्रश्न गर्नै पर्ने बेला भएको, सरकारको नियत के हो, तपाईँले यसलाई कसरी हेर्नुभएको छ, आज तपाईँका अध्यक्षले किन यसो भन्नुभयो कि हामीलाई के जङ्गल खेद्न खोजेको भनेर तपाईँका अध्यक्षले किन भन्नुभयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधानसँग हामीले प्रतिक्रिया लिएका छौँ। अब एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, आज तपाईँहरूका पार्टी अध्यक्ष अब दलका नेता पनि र माननीय पूर्व मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले भन्नुभयो कि निषेधको राजनीति नगरोस्, के हामीले जङ्गल पठाउन खोजिएको हो?
के हो अहिलेको सरकारको चाहिँ पारा के हो, तरिका के हो भनेर आज बडो आक्रामक रूपमा नै प्रस्तुत हुनुभयो। राप्रपाले यो खालको महसुस गर्ने अवस्था आएकै हो,
महसुस त अब यो आम नेपाली जनताले गर्नुपर्छ। जुन किसिमले 15 गते चैत 15 गतेको घटना सरकारको योजना बमोजिम चाहिँ घटाइयो, त्यसमा एकजना होनहार पत्रकारको अगजनी भएर मृत्यु भएको छ र एउटा स्थानीय युवकको हत्या भएको छ, कतिपय घाइते पनि छन्। एउटा सामान्य कुरो, शान्तिपूर्ण एउटा चाहिँ जुलुस, शान्तिपूर्ण भेला जहाँ चाहिँ घोषणा सभा हो भन्ने कुरा गर्थे, त्यो घोषणा सभा हुनै नपाउँदै जुन किसिमको आक्रामक ढङ्गले सरकार पेस भयो, अति अति हताश मनस्थिति र डराएको मनस्थितिबाट प्रेरित भएको बुझिन्छ। त्यसकारण चाहिँ यो स्थितिबाट यो आत्तिनुपर्ने केही अवस्था होइन। हामी सदनमा छौँ, संसदीय व्यवस्थालाई अङ्गीकार गरेका छौँ, संविधानलाई अपनाएर त्यसबाट पनि परिवर्तनको अपेक्षा गरेका छौँ र त्यसबाट मात्रै नभएर जनताको इच्छा आकाङ्क्षा र सहयोगबाट हामीले जनदबावबाट पनि केही परिवर्तन खोजेका छौँ। त्यो सन्दर्भमा यो कुरा उठाउनै पाइँदैन, गर्नै पाइँदैन भनेर सरकारको नीति र कार्यक्रममा आयो, जसको हामीले सबैले त्यसको विरोध गऱ्यौँ। इभन सत्ता पक्षले पनि कतिपयले त्यसको विरोध गरे। यस किसिमको कुरो बजेट सेसनको भित्र चाहिँ आउनु पनि उपयुक्त थिएन भन्ने कुरा नै भयो। अब हुँदा हुँदा के भयो भने नियतवश अब कसैलाई सकिन्छ भनेदेखि थुनामा राख्ने अनि निर्देशित ढङ्गले भइरहेको कुरा अनुभूति हुन्छ।
दिन बढाउँदै जाने।
यो निर्देशितको के अरे म्यानिटर बनाउनुहुन्न, जुन चाहिँ अनुसन्धानका पक्षधरहरूलाई म्यानिटर बनाउनु हुँदैन, किनकि त्यो कुरो बुमराङ गर्ने अवस्थाहरू पनि सिर्जना हुन्छन्। त्यो नहोला, नहोस् भन्ने हामी चाहन्छौँ, तर त्यो कुरो गर्नु हुँदैन, किनकि उसले आफ्नो अनुसन्धानको दायराभित्र छानबिन गर्न सक्ने कुराहरू त गर्छ, तर केही अब दिन लम्ब्याउँदै जाने, थप्दै जाने अनि जोसुकै मन लाग्यो भने त्यसलाई लगाएर समाइदिने र एउटा चार्ज लगाउने कुराहरू गरियो भनेदेखि कानुनको धज्जी उड्यो, जस्टिस सिस्टम खतम भयो। भनेपछि जस्टिस सिस्टमको बचाउ गर्ने कुरा त सरकारले गर्नुपर्छ, जिम्मा लिनुपर्छ, किनकि न्यायपालिका जुन रहेको छ उसले त अनुसन्धानको आधार जुन चाहिँ यो त्यसलाई समय उ गर्ने, अभियोजन गर्ने कार्यालय, वकिलको कार्यालय सबैले गर्छन्। त्यसबाट पनि अब आफ्नो स्थानको सुरक्षाको लागि उसमा पनि भय सिर्जना भयो भनेदेखि उसले सही निर्णय गर्न सक्दैन, त्यो परिस्थिति देखा परेको छ है।
जस्तो नि माननज्यू, अहिले सरकारको नियतमाथि तपाईँहरूले बारम्बार प्रश्न पनि उठाउनु भएको छ र यो नीति तथा कार्यक्रममा नीति नै बनाएर जसरी ल्यायो, यो पनि नेपालको इतिहासमा सम्भवतः यो पहिलो पटक हो भन्ने नै तपाईँहरूको बुझाइ छ। अब हामीले चाहिँ के बुझ्ने, सरकार, ओली सरकार तपाईँहरूसँग डराइराखेको छ कि तपाईँहरू चाहिँ ओली सरकारसँग डराइरहनु भएको छ?
हामी ओली सरकारसँग डराएको प्रश्नै होइन। र पार्टी त सबै ठिक छन्, राम्रो हुन्छ, विचार राम्रा हुन्छन्। हामीले पनि एउटा विचार लिएर हिँडेका छौँ। हामीले भन्छौँ यो जनताको विचार लिएर हामी हिँडिरहेछौँ। उहाँहरूले आफ्नो जुन चाहिँ पार्टीको विचार छ त्यो लिएर हिँडिराख्नु भएको छ। उनीहरू डराएको बेग्लै कुराले हो।
अनि त्यो तपाईँहरू डराउनु भएको छैन ओली सरकारसँग?
हामी त किन डराउने त प्रश्नै आउँदैन। हाम्रै भोटले जिताएर पठाएको ओली हुनुहुन्छ, त्यस कारण चाहिँ होइन।
अनि हामीलाई जङ्गल पठाउन खोज्नु भएको भन्नुभयो नि त अध्यक्षज्यूले,
त्यस कारण अब यो कुरो के भन्छ नि, कहिलेकाहीँ एउटा एक्सट्रिम पोइन्ट हुन्छ नि, जहाँबाट नखुम्चिन सक्ने अवस्था हुन्छ। त्यो अवस्था हुँदाखेरि अहिले कसैको माइबाप कसैले गर्न सक्दैन होइन। अब वास्तविक रूपमा केही गरेर विद्रोहकै कुरो अनि आन्दोलनकै प्रारूप फरक ढङ्गले गरियो भनेदेखि यो सरकार कति टिक्दैन, त्यो हामीलाई थाहा छ होइन।
ठिक छैन? दुई तिहाईको
यो दुई तिहाई चार तिहाई त फरक कुरा मतलबै छैन यो। तर हामी त्यस्तो चाहँदैनौँ। हामी चाहिँ शान्तिपूर्ण तवरले जनदबावबाट क्रमिक रूपमा एउटा वार्ताबाट पनि केही सम्भव छ भने त्यो पनि गरौँ भन्ने पनि हाम्रो आशय हो। त्यस कारण चाहिँ क्रमिक रूपमा जाने गर्दै गर्दा जुन किसिमको चाहिँ गतिविधि देखा परेको छ, दबाव दिन्छु कसरी गर्ला भनेर हुँदा हुँदा प्रतिपक्ष दलका प्रमुखले पनि नेताले पनि त्यस किसिमको आवाज उठाउँछन्। उनको त बानी हो भनेर हामी छोडिदिन्छौँ, किनभने उनले गर्दै आएको कुरा हो होइन। जङ्गलमा रहँदा, जङ्गलबाट बाहिर आउँदाखेरि पनि दबाव।
तपाईँहरूसँग किन डराएको त ओली सरकार, के कारण छ?
हामीसँग डराएको भन्दाखेरि राजासँग डराएको। राजा आयो भने हामीलाई के पनि गरिहाल्छ।
ए ज्ञानेन्द्र शाहज्यूसँग डराएको?
ज्ञानेन्द्र शाह भन्दाखेरि राज संस्थासँग डराएको, जसबाट उहाँहरूले आफू खुसी सबै कुरा गर्न पाउँदैनौँ भन्ने खालको कुरा हो कि। जुन किसिमको व्याप्त अनियमितता छ। भर्खर एकजना मान्यज्यू टेरामेक्सको कुरो आएछ, त्यो कैयौँ काण्डहरू छन् जुन कुरो क्रमिक रूपमा मलाई लाग्छ यो प्रारम्भ भएको अवस्था हो।
टेरामक्स
यो निष्पक्षता साथ गर्ने आँट चाहिँ सम्बन्धितलाई होस् र यसलाई चाहिँ जुडिसियरीले, मैले त्यही भने सम्बन्धित भन्नाले अरू पनि छन् धेरै, त्यसले कारवाही गर्दाखेरि त्यो आओस् र त्यसले एउटा चाहिँ निकास दिँदै जाँदाखेरि अब यो व्यवस्था जुन उहाँहरूले राम्रो भनिराख्नु भएको छ गणतान्त्रिक शासन व्यवस्था, त्यसमा पनि यसरी काम हुँदो रहेछ भनेर जनताले सराहना गर्ने ठाउँ पनि पाउन्, होइन भने त हामी व्यवस्था परिवर्तनका लागि लागिरहेको छौँ।
सम्बन्धित भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत। रिजल्ट आउँछ माननीयज्यू, 15 गतेदेखि अनिश्चितकालीन भन्नुभयो राज संस्थाले आउनु,
हामीले कोसिस गर्ने कुरा हो, हामीले भन्दाखेरि हामीले बाटो देखाउने कुरा हो, अगुवाई गर्ने कुरा हो। जनताले चाह्यो भनेदेखि जे पनि हुनसक्छ भन्ने कुरा त
तर तपाईँका मान्छेहरूलाई धरपकड भएको छ, वरिष्ठ उपाध्यक्षको अब के भन्नु धेरै।
भइरहेछ नै, त्यो भइरहेछ।
अब
आज पनि युवा सङ्घको अध्यक्षलाई पक्रेर लगेका छन्, सुजित केसीलाई पक्रेर लगेका छन्। अब यो कुरो चाहिँ कसो भनेदेखि आक्षेपित हुँदाखेरि लाज मान्ने कुरा छ। परराष्ट्र मन्त्रीले सान्तिनो केसमा यसरी निर्देशित गरेर काम गरियो भने उहाँको छविमाथि आँच आउने कुरा हुन्छ।
अनि मान्यज्यू
प्रहरीको भूमिकालाई कसरी हेर्नु भएको छ? तपाईँ नेपाल प्रहरीको अब प्रमुख भइसकेको मान्छे होइन, सङ्गठन राम्रो बुझ्नु भएको छ।
अब कहिले परिस्थितिजन्य कुराहरू मैले भने नि अघि, कर्मचारीलाई त्रसित बनाएर उसले आफूलाई बस्ने कुरा खोज्यो भनेदेखि सुरक्षित र त्यसैमा आफ्नो भविष्य देख्न थाल्यो भने उसले गलत कुरा गर्नलाई अगाडि बढ्छ। त्यो कुरो नहोस् भनेर हामी सबै ब्युरोक्रेसीलाई भन्छौँ, चाहे त्यो निजामती होस्, चाहे त्यो न्यायिक सेवा होस् अथवा प्रहरी सेवा होस्, जोसुकै होस्, अनुसन्धानका सबै इकाइलाई के भन्छौँ भने उसको निष्पक्ष ढङ्गले उसको आत्माले जुन देख्छ, जुन कुरो उसले बुझ्छ, त्यो बमोजिम गर्दाखेरि अन्याय हुँदैन, उसले अपराध गर्दैन भन्ने कुरा हाम्रो ठम्याइ।
जस्तो रविजीकै केसमा पनि एकपछि अर्को गर्दै चाहिँ जाहेरीकर्ता भनेकाहरू चाहिँ यो मेरो हस्ताक्षरै होइन, हामीले भनेकै छैनौँ, यो फेक हो भन्दै ब्याक टु ब्याक आज पनि एकजनाले फेरि आउनु भएको छ,
अप्ठ्यारो भइसक्यो अहिले, किनभनेदेखि कुनै चार्ज छैन, प्रमाण केही भेटिँदैन, अनि अब छोडिदिउँ भनेर कसरी छोड्नु, नछोड्यौँ भने घुमाउँ फिराइ गरेर केही गरेर लगाउनु पर्यो।
तिक्रमबाजी चलिरहेछ।
तर छुट्लान् भन्ने लाग्छ मलाई, छिटै छुट्छन् भन्ने लाग्छ।
पछिल्लो समय जुन एजेन्डा बोकेर हिँडिरहनु भएको छ तपाईँहरू, त्यो तपाईँहरू आफैलाई भारी भएको जस्तो महसुस हुन्छ कि? तपाईँहरूले ठुल्ठुला कार्यक्रम चाहिँ आयोजना गर्नुहुन्छ, तर त्यसले नतिजा देखिने गरी नतिजा केही भइरहेको छैन। उल्टै तपाईँका नेता कार्यकर्ताहरू पटक पटक ट्याप ट्याप सरकारले पक्राउ गर्दै लगिरहेको छ।
होइन, हामीले यसबाट हामीलाई त्यो हिंताबोध पनि छैन र हामी हरेस पनि खाएका छैनौँ। यो एजेन्डा त हामी पहिलेदेखि बोकेर हिँडिरहेकै अवस्थाहरू हुन्, किनकि यसमा केही ढङ्गले कतिपय अवस्थाहरूमा अलिकति डिरेल भएको अनुभूति हामीले गरेका छौँ, परिस्थितिजन्य कुराहरू हुन्। तर हामी यसमा आत्तिने कुरो किन छैन भने यो सबै व्यक्तिको लागि हामी गरिरहेछौँ, एकजनाको लागि मात्रै गरिरहेछौँ, राष्ट्र संस्थाको लागि पनि गरिरहेछौँ। जनताकोले मानेको र चाहेको धार्मिक पहिचानको कुरा पनि गरिरहेछौँ, अति खर्चिलो व्यवस्था नहोस् भन्नको लागि गरिरहेछौँ। त्यहाँ हामी हरेस खाने कुरै छैन। यही एजेन्डा लिएर हामी 1बाट 14 भएको छौँ। अब त्यो पार्ट हामीले छोडेका छैनौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधानको यो प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। हामीले राजसभाकी माननीय सांसद सुमना श्रेष्ठसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। शैक्षिक क्षेत्रमा हुने राजनीतिकरण, त्यसलाई रोक्न सुमना श्रेष्ठले पटक पटक प्रयास गर्नुभयो, जुन बेला सुमना श्रेष्ठ शिक्षा मन्त्री थिइन्। तर यसमा अवरोध गर्ने प्रधानमन्त्री केपी ओली शर्मा नै हो भन्ने पनि कुराहरू आएको थियो। के केपी ओलीजी प्रधानमन्त्री अथवा सिनियर लिडरहरूले आज यो खालको काम गर्नको लागि युवा राजनीतिमा आएका व्यक्तिहरूलाई चाहिँ के डिस्टर्ब गरिरहेका छन् कि मोटिभेट गरिरहेका छन्, सपोर्ट गर्दैनन्? आखिर अवस्था के हो? टेरामक्सको विषयलाई कसरी हेर्नुभएको छ र रवि लामिछानेको विषयलाई कसरी हेर्नुभएको छ भनेर हामीले सुमना श्रेष्ठसँग प्रतिक्रिया लिएका छौँ। अब एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ राजसभाकी माननीय सांसद पूर्व मन्त्री सुमना श्रेष्ठसँग लिएको यो प्रतिक्रिया। माननीयज्यू, अहिले शैक्षिक क्षेत्रमा तपाईँ एज अ एजुकेसन मिनिस्टर भइसकेपछि केही कुराहरू चाहिँ तपाईँले अगाडि बढाउनु भएको थियो र समग्रमा धेरै भेगमा त म गइनँ। शैक्षिक क्षेत्रमा चाहिँ जे होस् यो राजनीतिकरण, राजनीतिक कार्यकर्ताहरू जुन प्रोडक्ट गर्ने जुन एक किसिमको स्टाइल छ नि हाम्रो मुलुकमा, यसलाई चाहिँ अन्त्य गर्नको लागि विशुद्ध शैक्षिक वातावरण बनाउनको लागि तपाईँले त्यस बेला पनि पहल गर्नुभएको थियो। अहिले समितिबाट उपसमितिमा पनि छलफलहरू छ, के छ त्यो पहल, कहाँ पुग्यो, अब्सट्याकल्सहरू छन् कि छैनन्, के छ अलिकति अपडेट गराइदिनुहोस् न।
यसमा पहिलो त यो 74-75मै यो 28 सालको ऐन भन्ने मात्रै हो, धेरैचोटि संशोधन भएको छ होइन। त्यसमा एकदम स्पष्ट नै प्रावधान छ, राजनीतिक दल सम्बन्धीको ऐनमा पनि छ प्रावधान होइन। यो चाहिँ नि ऐनले रोकेको कुरा नै होइन। मैले पटक पटक उता प्रतिनिधि सभामा पनि भनेको छु होइन, शिक्षामा सुधार, पैसा नचाहिने सुधार गर्ने ठाउँ एकदम धेरै छ पहिलो। र यो ऐनले रोकेर शिक्षा ऐन नभएर काम गर्न नसक्ने भने एकदम थोरै सीमित ठाउँमा मात्रै छ होइन। त्यसकारण यो ऐन आइ नै सकेपछि शिक्षामा यो तुफान एकदम के भन्छ आकाश जमिन फरक हुने गरी चाहिँ नि आउँछ जस्तो मलाई लाग्दैन। किनभने अब हामीले करिकुलमको कुरा गरौँ होइन, करिकुलममा पनि यो कम्प्युटर साइन्स ऐच्छिक छ, यो त म्यान्डेटरी बनाउनु पर्यो नि होइन। त्यो म्यान्डेटरी बनाउनलाई ऐनमै लेखेर जानुपर्ने त होइन। कम्प्युटर साइन्स अहिलेको एआईको जमानामा कम्प्युटर साइन्स त सबैलाई पढाउनु पर्यो, त्यो भनेको त क्रमशः रूपमा लाने हो। तपाईँको घोकन्ते विद्याबाट उता जाने हो भने तपाईँको शिक्षा सेवा आयोगले परीक्षा कसरी लिन्छ, तपाईँले यो वेबसाइटमै गएर हेर्नुहोस् होइन, साधारण तर्फको अथवा माध्यमिक तर्फको पहिलो क्वेसन्सहरू हेर्नुहोस्, विषय केमिस्ट्री पढाउनु पर्ने होला होइन, बायोलोजी पढाउनु पर्ने होला, क्वेसन कसरी सोधिन्छ, यो मान्छेको स्मरण शक्ति कस्तो छ भनेर सोधिन्छ होइन। त्यस्तो चाहिँ नि अहिलेको ऐनले परिवर्तन गर्ने होइन क्या, त्यो परिवर्तन गर्न हालकै ऐनमा पनि केही विघ्न बाधा छैन। त्यही भएर मैले तपाईँले मेरो आलोचना पनि फुल हाउसमा धेरै सुन्नुभयो होला, यो नियमावली निर्देशिकामा किन काम गरिरहेको, शिक्षा ऐनमा काम गरेर, शिक्षा ऐन आइसकेपछि पनि करिकुलम बोर्ड त्यही नै हुने हो, शिक्षा सेवा आयोग त्यही नै हुने हो। त्यो कसरी चल्छ भनेर त शिक्षा टिचर सेलेक्सन कसरी हुन्छ नियमावलीबाट चेन्ज हुन्छ नि त होइन। नियमावलीको सबै कुरा ऐनमा राखौँ भने मिल्दैन। तर हजुरले सोध्नुभएको जुन यो स्पेसिफिक बुँदा थियो होइन, शिक्षामा शिक्षकहरूले होइन र शिक्षामा संलग्न सबैजनाले विशुद्ध त्यो आफ्नो पेसाप्रति इमान्दार भएर काम गर्ने हो, न कि त्यो पढाउनु पर्ने बेलामा बाहिर गएर अथवा मैले कुनै शिक्षकले पढाउनु पर्ने बेलामा बाहिर गयो भने कारबाहीको दायरामा ल्याउनलाई छिटो प्रोसेस गर्नु पर्यो। यो नभएसम्म कस्तो भयो भन्दाखेरि देशको कानुनभन्दा पनि दलको कानुन सबैलाई प्यारो हुने भयो र दलको आश्रयमा जे गरे पनि हुने जुन यो अहिलेको संस्कार चलेको छ त्यही नै कन्टिन्यू हुने भयो। त्यो चाहिँ नि अहिले शिक्षा ऐना पनि केही हुनेवाला छैन जबसम्म दलहरूले स्वतः आफ्नो यो सङ्घ सङ्गठनहरू खारेज गर्दैनन्, भातृ सङ्गठनहरू विघटन गर्दैनन्।
भनेको समग्रमा यहाँ अब्सट्याकल एज अ बेरियरको रूपमा चाहिँ दलहरू या दलमा पनि सर्टेन केही सिनियर लिडर्सहरू अथवा कहाँबाट चाहिँ अब्सट्याकल्स भइरहेछ त?
पहिला त तपाईँको यो कारबाही गर्ने कर्मचारी तन्त्र पनि दलगत बनाएको छन् होइन, उहाँहरूले त दलगत राख्न पाउनुपर्छ भनेर राज्य व्यवस्था समितिमा आफ्नो सभापतिले त्यो संसदीय त्यो समितिको सभापतिलाई नै फोन गर्न लगायो होइन एउटा। अनि पहिलो यो कार्यान्वयन गर्ने ठाउँमा दलगत संरचना भयो होइन। त्यसपछि तपाईँको शिक्षामा त यति धेरै भातृ सङ्गठन छन् होइन, त्यो भइसकेपछि राम्रो काम गर्ने को भनेर छुट्याउनै गाह्रो भयो होइन। दलमा लाग्ने सबैजना नराम्रो पनि होइनन्, दलमा नलाग्ने सबैजना राम्रा पनि होइनन्, तर त्यो फिल्ट्रेसनको प्रोसेसमा कासमो कहिले पनि त्यो लेभलमा आएन होइन। यो जुन भक्तिगान गाउँछन् नि, त्यसैले सरुवा गर्नु पर्यो भन्ने कसैलाई भन्न जाने त्यो रुल बेस नभइकन पहिला त्यो एकदमै भन्छुनको आधारमा थियो। त्यो चाहिँ नि अहिले वेल त्यो निर्देशिकाले रोकेको छ। अब यो ऐन, शिक्षा ऐन अब 28 को 82 हुनेवाला छ होइन, त्यो ऐन आइसकेपछि कसरी चाहिँ कार्यान्वयनमा लान्छन् त्यसमा भर पर्छ। तर शिक्षा मैले फेरि पनि रिपिट गरेँ होइन, शिक्षामा सुधार, पैसा नचाहिने सुधार एकदम धेरै छ। यो यति धेरै सुधारको लागि गर्नुपर्ने काम यो पुरानै ऐनमा टेकेर पनि गर्नु मिल्नेछ। नयाँ ऐनले पनि परीक्षा बोर्डको बोर्ड हुन्छ, त्यसको काम कर्तव्य टोकिदिने हो। परीक्षा बोर्डले ठ्याक्कै यसरी यसरी काम गर्छ भने कार्यविधि लेभलको त ऐनमा टोकिन्न नि त हो। त्यो चाहिँ सबै मन्त्रालयले अहिले नै काम गर्न मिल्छ।
जस्तो नि मान्छे तपाईँले यति भन्दै गर्दा अब त्यहाँ कुरा बुझेन भने तपाईँ नोट अफ डिसेन्टमा पनि गइ नै हाल्नुहुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुनै एउटा शब्द के याद छ भने अब केटाकेटीहरू छन्, भर्खर राजनीतिमा आइरहेछन्, उनीहरूले बुझेका छैनन्, अब कति सङ्घर्ष गरे हुन्छ, पोलिटिक्स भनेको चाहिँ अलिक पृथक हो भनेर चाहिँ यसो मन्त्री बनाइदिनु भन्दै आए भन्ने खालको त्यो खालको चाहिँ अभिव्यक्ति चाहिँ ओलीजीबाट आउँथ्यो कि प्रधानमन्त्रीज्यूबाट। भनेपछि प्रधानमन्त्रीको नजरमा तपाईँहरू चाहिँ इम्याच्योर अथवा अलि केटाकेटी त्यही नबुझेर यस्तो यस्तो कुरा चाहिँ उठाउनुहुन्छ भन्ने त्यो खालको सोच, त्यो खालको साइकोलोजी चाहिँ प्रधानमन्त्रीमा देखिन्छ क्या माननीयज्यू।
अब त्यो त उहाँको साइकोलोजीको बारेमा मैले के भन्नु होइन, तर राजनीति भनेको विशुद्ध जनताको सेवाको लागि हो, सुशासनको लागि हो। त्यो सुशासन दिँदै गर्दाखेरि जोसुकैसँग पनि भिड्न चाहिँ तयार हुनुपर्छ होइन। रिझाउने कसलाई भन्ने हो के, जनतालाई रिझाउने हो नि त। त्यो नि राम्रो काम गरेर डेलिभरी दिएर कथा सुनाएर त रिझिँदैन, एकछिन हाँसो लाग्ला त्यसपछि त अगाडि बढ्दैन नि त। सो यसमा चाहिँ नि मैले भन्नु त्यही नै हो, हामीले हो हामी मुभमेन्टबाट आएको होइन, हामी उहाँको शब्दमा टुप्पोबाट पलाएको भन्नुहुन्छ, हो त्यस्तै नै हो। हामी पहिलोचोटि निर्वाचनमा होमिँदै गर्दाखेरि हामी चौथो ठुलो शक्ति भएर आयौँ होइन। तर त्यो चौथो ठुलो शक्ति यतिकै चाहिँ भएको होइन नि त। जनताको जति पनि यो पुरानो दलले दिएन, डेलिभरी भएन भन्ने एउटा आक्रोश र हाम्रो पार्टीको सभापतिले जुन 8 वर्ष टेलिभिजन मार्फत घर घरमा पुग्नु भएको थियो सिधा कुरा जनता मार्फत, त्यो दुईटाको समीक्षणबाट आएको हो नि त।
मतलब तपाईँहरूलाई सिनियर लिडरबाट सपोर्ट छैन, मोटिभेसन छैन, यही हो नि त तपाईँहरूको होइन बुझाइ कि के हो?
अब हेर्नुहोस्, प्रतिनिधि सभाको पहिलो बैठकमा जाँदा त त्यो क्लासरुममा जाँदाखेरि नोट लिन्छ नि होइन। म त पहिला प्रतिनिधि सभा पनि हेर्दिनँ थिएँ हेर्नुहोस् होइन। यो चाहिँ मैले गल्ती गरेँ है, यो जति पनि सुनिराख्नु भएको छ पोलिटिक्समा इन्ट्रेस्ट लिनुपर्छ र के भइरहेछ ठ्याक्क त्यो ठुलो ठुलो पोलिटिकल भाषा लिगल भाषा नबुझे पनि बोलीचालीको भाषामा चाहिँ बुझ्नुपर्छ। पहिलोचोटि म त कापी खोलेर नोट लिन्छु भनेर बोल्दाखेरि बसेकै मान्छे हो, त्यसपछि सुन्छु सुन्छु बुझ्दैन, सुन्छु सुन्छु सो के हो त 1 2 3 के हो भन्दा बुझ्दै बुझ्दैन, एकदम घुम्ने घुमाउने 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 जेरी स्वारी बुना जस्तो गरेर त्यसरी भाषाले चाहिँ नि आम नागरिकसम्म के हो भनेरै थाहा नहुने लेभलको बोल्या छ 1 घन्टा, तर के हो त भनेर थाहा नहुने चाहिँ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन। अब मैले अन्तिम प्रश्न गरेँ, अहिले पार्टी सभापति तपाईँका रवि लामिछानेको विरुद्धमा जाहेरीकर्ता भनेर back to back every single day चाहिँ यो खालको एक्टिभिटिज भइरहेछ कि एउटा एउटा मान्छे निक्लिरहेछ। फेरि भर्खरै मात्र बिहान हेरिरहेको थिएँ, फेरि अर्को एकजनाले चाहिँ मैले चाहिँ होइन है रवि लामिछानेको भूतो न भविष्य नाम हामीले हालेको छैन भनेर यसै ब्याक टु ब्याक आइरहेछ। तर अहिले भर्खरै सत्तारूढ दलका माननीय प्रमुख सचेतक भन्दै हुन्थ्यो होइन हामीले आग्रह पूर्वाग्रह छैन भन्ने खालको कुरा गर्दै हुन्थ्यो। यो एक्टिभिटिजले चाहिँ के देखाइरहेछ?
यो एक्टिभिटीले
एकपछि अर्को आइरहेछन् क्या, म होइन मैले रवि लामिछानेको विरुद्धमा।
यो एक्ज्याक्टली होइन, यसमा ओभरअल चाहिँ नि तपाईँले अध्यादेश आउँदाखेरि हामीले प्रस्तुति पनि गरेका थियौँ रोस्ट्रमबाट होइन। सहकारी पीडितहरूको पैसा फिर्ता हुने गरी त्यो नविधेयक आएको थियो, त्यो संसदीय छानबिन समिति जुन बनाएको थियो त्यो अनुरूप पनि आएको छैन। यो त कस्तो भन्दाखेरि एन्टायर सहकारीको समस्याको बिउ चाहिँ नि एउटा मान्छे, अनि त्यो मान्छेलाई जेलको चाहिँ भन्ने चाहिँ सबै कुरा जुन सल्टिन्छ भन्ने जुन भाष्य निर्माण भएको छ त्यो त उहाँहरूलाई नै ब्याकफायर भइरहेछ नि, त्यो त होइन नि त। उहाँहरूले न पैसा फिर्ता दिनुभएको छ होइन, र जतिजना मान्छेको नाम लेखेर आएको छ हामीले हाम्रो पैसा फिर्ताको लागि गरेको हो, हाम्रो कानमाथि राखेर कसैले बन्दुक पड्कायो भनेर उहाँले अहिले लेखिराख्नु भएको छ नि होइन। यो त यो राज्यप्रतिको विश्वसनीयता यो दुई तिहाईको सरकारले गुमाइरहेछ र त्यो गुमेपछि कुनै हामीलाई फाइदा हुने छैन के। जब देशलाई घाटा हुन्छ कुनै दल कहिले पनि माथि आउने हुँदैन होइन। भनेपछि यो एन्टायर राज्य र हाम्रो नेपाली जनता हारिरहेको बेलामा उहाँहरूले चाहिँ ममा चाहिँ गर्नुपर्ने हो। यस्तो यस्तो तालले भयो त उहाँहरू खुसी हुनुभयो, जनता खुसी भयो, सहकारी पीडितले पैसा फिर्ता पाए पाएन नि त। न कि खास हामीले यो मैले पहिला अन्तर्वार्ता नै भनेको थिएँ, यो देश बङ्गलादेश जस्तो हुन्छ, श्रीलङ्का जस्तो हुन्छ भने हुनु पनि सक्थ्यो होला नि त होइन। तर त्यसलाई ठेकिदिएको त यो स्वतन्त्र जितेका मेयरहरूले र राष्ट्रिय स्वतन्त्र पार्टीले होइन निकास छ है, नआत्यो सडकमा गइन होला, हामी कोसिस गर्छौँ भनेर ठेकिदिएको हो नि त होइन। यो कुरा अलिकति उहाँहरूले मनन गरिदिएको भए, मैले रोस्टमबाट पनि भनेको थिएँ हामीसँग तर्क गर्न सकिन्छ, हामीले केही कुरा गलत बुझेका छौँ भने ल नि त बुझाऊ, हामीले गल्ती गरेका छौँ भने सुधारौँला, अथवा हाम्रो तर्क पनि तपाईँहरूले चित्त बुझाएको छ भने त्यो इन्कर्पोरेट गरेर जाने होइन। त्यो संवादको बाटो रोकेर जुन तरिकाले राज्य लागि परेको छ यो चाहिँ नि अहिले एकपछि अर्को जुन आउँदैछ राज्यले चाहिँ नि र स्पेसली सत्तामा बस्ने सांसदज्यूहरूले चाहिँ नि मन्त्रीज्यूहरूले चाहिँ नि मम गर्नुपर्छ। उहाँहरूले यत्रो भाषण दिनुहुन्छ नि, म गोल घरमा बसेँ, यो घरमा बसेँ, त्यो सबै के को लागि त? यसैको लागि त थिएन होला नि त हजुर। तपाईँले गोल घर बसिराख्दाखेरि म कुनै दिन यस्तो पावरफुल प्रधानमन्त्री बन्छु, गृहमन्त्री बन्छु, त्यसपछि म यस्तो गर्छु भनेर त सोचेको थिएन होला नि त। आम नागरिकले यो बोल्न पाओस्, अभिव्यक्ति स्वतन्त्र राख्न पाओस्, आफ्नो इलम गरेर खान पाओस् भन्नको लागि थियो नि त। त्यसको विरुद्ध आफ्नै इतिहास आफैले मेट्दै हुनुहुन्छ उहाँहरूले।
अब अन्तिम भने यो चाहिँ अन्तिम नै प्रश्न हो। जस्तो अहिले जुन टेरामक्स आयो, टेरामक्सको स्टार्टिङमा निर्णय गर्ने चाहिँ मोहन बस्नेत सञ्चार मन्त्री हुँदाखेरि नै भएको भन्ने देखिएको छ होइन। अख्तियारको त्यो हेर्दाखेरि लेखा समितिले पनि त्यो सिफारिस गरेको थियो। त्यस पछाडि गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुभयो, त्यसपछि ज्ञानेन्द्र बहादुर कार्की हुनुभयो र ज्ञानेन्द्र बहादुर कार्कीको समयमा चेकमा साइन गरेर गएको पनि देखिएको थियो। तर अहिले प्रश्न उठिरहेको छ, गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीको नाम चाहिँ किन आएन, मोहन बस्नेतको चाहिँ आयो, अरू दुईजना चाहिँ कसरी छुटे होलान् भन्ने पनि एउटा जिज्ञासा मिडियाहरूमा पनि त्यो खालको न्युजहरू चाहिँ आइरहेछ। के लाग्छ यहाँलाई?
एउटा चाहिँ नि सरकार अविच्छिन्न उत्तराधिकारी हो होइन। पहिला गरेको मन्त्रीहरूले जुन निर्णय गरेछ त्यो कार्यान्वयनको जिम्मेवारी, तर त्यो कार्यान्वयन भन्दै गर्दाखेरि त्यो सही थियो कि गलत थियो भनेर हेर्ने पनि जिम्मेवारी हुन्छ होइन।
त्यो मैले चाहिँ नि यही अनुरूप ल्याएको छु। सुरुवात कहाँबाट भएको हो, तर यो के चाहिँ नहोस् भन्दाखेरि कुनै दलहरूको महाधिवेशन पनि लागेको छ, यो चाहिँ नि महाधिवेशनकोमा कसैलाई खसाउने कसैलाई माथि चढाउने खेल चाहिँ नहोस् होइन। तर यो टेरामक्स मात्रै होइन, मैले यहाँहरूलाई सम्झाउन पनि चाहेँ, एमडिएमएसको पनि प्रकरण छ होइन। यसमा चाहिँ नि छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बलियो केस बनाएर चाहिँ नि यो टुङ्गोसम्म पुग्ने गरी के बिचमै यो हार्ने किसिमले होइन कि जित्ने किसिमले चाहिँ नि हाम्रो त्यो भ्रष्टाचारको जति गरेको छ पैसा, त्यो पैसा हाम्रो राज्य कोषमा फर्किने हिसाबले चाहिँ नि काम गरियोस् र यो मुद्दा कतै पनि फितलो नबनाइयोस् होइन, नियतवश बदनियतवश त्यसरी नगरोस् भन्ने चाहिँ नि मेरो आकाङ्क्षा पनि छ र रिक्वेस्ट पनि छ, अनुरोध पनि छ।
हस् दर्शकवृन्द, आजका माननीय सांसदहरूका प्रतिक्रिया र विशेष सामग्रीहरू यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको यो भिडियोबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।